प्रतिष्ठानलाई हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। हामीले धेरै कुराहरू राख्नुपर्ने छैन। त्यसमा हाम्रो गुरुहरू विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू धेरै कुरा चाहिँ हामीले सुन्न पाइयो र साथै जसरी पछिल्लो चरणमा नसर्ने रोग, त्यसमा पनि मुटुजन्य रोगहरू कार्डियोभास्कुलर डिजिजहरू जसरी बढेको छ, हाम्रो अल्पायुमा मृत्युको मुख्य कारण नै यो बनेको छ। यसको रोकथाममा लामो समयदेखि यो अभियानमा यहाँहरू दशकौँदेखि जोडिएर चाहिँ आइरहनु भएको छ। विशेष गरी गण्डकी प्रदेशले पनि अहिले डाक्टर राख्नुभएको जस्तै रोगको उपचारको साथसाथै त्यसको नियन्त्रण र रोकथामको लागि पनि उच्च प्राथमिकतामा राखेर आफ्ना बच्चाहरूको निःशुल्क रूपमा चाहिँ हामीले ब्लड ग्रुप, उहाँहरूको सुगर, उहाँहरूको थाइरोइड लगायतका परीक्षणहरू हामी यहाँ गर्छौँ। र साथै अर्को प्रदेश जनस्वास्थ्य कार्यालय मार्फत अहिले डाक्टर साहबले राख्नुभएको जस्तै यो रुमेटिक हार्ट डिजिजको स्क्रिनिङको कार्यक्रम चाहिँ यो वर्षबाट प्रदेश सरकारले पनि सुरु गरेको छ। मनाङ मुस्ताङ बाहेकका जिल्लाहरूमा प्रत्येक जिल्ला जनस्वास्थ्य कार्यालयहरूमा लगभग 6 देखि 8 लाखको हालतको बजेट हामीले प्रदेशबाट विनियोजन गरेका छौँ र त्यसबाट उहाँहरूले विद्यालयमा गएर विद्यालय उमेर समूहका जसमा त्यो रुमेटिक फिभर, रुमेटिक हार्ट डिजिजको त्यो जोखिम बढी छ त्यो उमेर समूहका विद्यार्थीहरूलाई चाहिँ विद्यालयमा गएर स्क्रिनिङ गर्ने कार्यक्रम भनेर चाहिँ राखिएको छ। त्यसै गरी म यो नेपाल हृदय रोग निवारण प्रतिष्ठानलाई हामी भन्दै पनि आह्वान गर्न चाहन्छु कि सर त्यो कार्यक्रम पनि गरौँ भन्ने इन्साइट पनि हाम्रो डाक्टर प्रकाश रेग्मी सरकै कुनै फेसबुक स्ट्याटस र कुनै बुकमा सायद केही वर्ष पहिले बागलुङमा यस्तो प्रोग्राम गर्दा यो रुमेटिक हार्ट डिजिजका केसहरू देखियो भनेर उहाँले त्यहाँ राख्नु भएको थियो। त्यो भएर हाम्रो प्रदेशमा ओभरअल यसको अवस्था के छ भनेर चाहिँ हामीलाई अवस्था स्ट्याटस थाहा छैन। त्यो कम्तीमा बेसिक स्ट्याटस चाहिँ आओस् भन्ने हिसाबले एउटा स्याम्पलिङको रूपमा अथवा पाइलटको रूपमा चाहिँ हामीले त्यो प्रोग्राम राखेका छौँ यो वर्ष। अर्को वर्ष त्यो प्रोग्राम हामी थप स्केल अप गर्नेछौँ र साथसाथै ती बच्चाहरूको जसमा समस्या छ भनेर आइडेन्टिफाई हुन्छ उहाँहरूको उपचारका लागि चाहिँ विशेष प्रोग्राम चाहिँ ल्याउने भनेर चाहिँ हामीले यो वर्ष प्लान गरेका छौँ। ती प्रोग्रामहरू त्यही जिल्लाहरूमा सुरु भइरहेको पनि निवेदन गर्न चाहन्छु। र त्यो साथसाथै अर्को अब यो नसर्ने रोगलाई एउटा आइसोलेटेड हार्ट डिजिज मात्रै भनेर कुरा गर्नुभन्दा पनि ओभरअल एनसिडी नन कम्युनिकेबल डिजिजलाई प्याकेजमै हामीले कुरा गर्नुपर्छ होला। जसले हामीलाई केही मेजरहरू छन्, जसले मुटु रोगबाट बचाउँछ ती रोगहरूले प्रेसरबाट पनि सुगरबाट पनि बचाउला, डायबिटिजबाट बचाउला, मोटोपना पनि बचाउला, लगायत अन्य नसर्ने रोगबाट पनि बचाउने भएको हिसाबले प्रदेश सरकारले गत आर्थिक वर्षबाट चाहिँ समुदाय स्तरमा नसर्ने रोगको चाहिँ स्क्रिनिङ कार्यक्रम चाहिँ हामीले सञ्चालन चाहिँ गरेका छौँ। त्यसमा विशेष गरेर 30 वर्ष माथिका जोखिम समूहका नागरिकहरूको चाहिँ हामीले विशेष गरेर यसमा आसीन व्यक्तिहरूलाई जानकारी गरौँ। स्टेप सर्वेमा जुन एउटा डिटेल क्वेसनहरू उहाँहरूको बिहेभियर, बानी व्यवहारजन्य जोखिमहरू के के छ, त्यसै उहाँहरूको तनावको अवस्था के छ, त्यसै गरी उहाँहरूको डेमोग्राफी कुराहरू, त्यसै केही मेजरमेन्ट गर्ने चिजहरू, उहाँहरूको बिएमआई निकाल्छ हामीले, वेस्टको सर्कमफरेन्सहरू लिने कुराहरू, उहाँहरूको प्रेसर सुगर नाप्ने, त्यसै केही ल्याबोरेटरी पारामिटरहरू, उहाँहरूको कलेजोको फङ्सन टेस्ट गर्ने, लिपिड प्रोफाइल हेर्ने, किडनीको फङ्सन हेर्ने लगायतका यो एउटा ओभरअल एउटा प्याकेज जस्तो चाहिँ बनाएर हामीले कम्युनिटी लेभलमा यो कार्यक्रम चाहिँ गत वर्ष हामीले गण्डकी प्रदेशका लगभग 4200 भन्दा बढी नागरिकको चाहिँ यो कार्यक्रम सञ्चालन गरेका थियौँ। गत वर्ष प्राथमिक स्वास्थ्य निर्देशालयमा यो कार्यक्रम सञ्चालन भएको थियो लगभग, र यो वर्ष चाहिँ हामीले त्यो कार्यक्रम जिल्लामा सञ्चालन गर्ने भन्दा चाहिँ जिल्ला अस्पताल, स्वास्थ्य कार्यालय, जिल्लाको आयुर्वेद तिनवटाले मिलेर इन्टिग्रेटेड रूपमा चाहिँ यो स्क्रिनिङ कार्यक्रम सञ्चालन गर्ने भनेर यो कार्यक्रममा हामीले सञ्चालन गरिरहेका छौँ। धेरै जिल्लाहरूमा यो कार्यक्रम अहिले सफलतापूर्वक सञ्चालन भइरहेको छ, तर त्यसको फाइन्डिङहरू चाहिँ एकदम अलार्मिङ छ। एकदम रिमोट गाउँले परिवेशहरूमा पनि सहरमा नसर्ने रोगको जति जोखिम छ, जति समस्या देखिएको छ त्यत्तिकै चाहिँ देखिएको छ। सायद in terms of blood pressure, high प्रेसरको कुरा गरौँ अथवा डायबिटिजको कुरा गरौँ, ओबिसिटीको कुरा गरौँ अथवा मेन्टल हेल्थको अन्य कुरा गरौँ, डिस्लिपिडेमिया लिपिड प्रोफाइलहरूमा आउने समस्याका कुरा गरौँ, कतिपयमा किडनीको सामान्य समस्या सुरु भइसकेको अवस्था लगायत त्यस्ता जोखिमहरू चाहिँ पत्ता लगेको छ। साथै हामीले त्यो गर्ने इमिडिएट अब त्यो उहाँहरूलाई केही लाइफस्टाइल काउन्सिलिङको कुराहरू त्यहाँ सिकाउने र उहाँहरूलाई गएर इमिडिएट केयर चाहिन्छ भने हस्पिटलमा गएर चाहिँ टाइमली उपचार गर्ने हिसाबले चाहिँ गत वर्षदेखि हामीले एउटा म्यासिभ क्याम्पेनको रूपमा चाहिँ त्यो कार्यक्रम सञ्चालन गरेका छौँ। त्यस कार्यक्रममा सङ्घ सरकारले नै हामीलाई सहयोग गरेर विशेष अनुदान मार्फत चाहिँ केही बजेटहरू चाहिँ हामीलाई उपलब्ध चाहिँ गराएको छ। साथै यो कार्यक्रमको अवसरमा नेपाल हृदय फाउन्डेसनमा गण्डकी प्रदेशमा विशेष गरी नसर्ने रोग अथवा त्यसमा पनि मुटु रोगको रोकथाम, त्यसको पहिचान गर्ने, त्यसको व्यवस्थापनमा चाहिँ केही इनिसिएटिभहरू हामीले सुरु गरेका छौँ। त्यस्ता सहकार्य गर्न सक्ने ठाउँहरू धेरै छन्। त्यसको लागि हामी मन्त्रालयको तर्फबाट उहाँहरूसँग हामी प्रस्ताव पनि गर्न चाहन्छौँ, कुन मोडालिटीमा हामी गर्न सकौँ, यहाँहरूको एक्सपर्टिज हामी प्रोग्राममा युटिलाइज गर्न सकौँला अथवा प्रोग्राममा कुनै कुनै हिसाबले कोलाबोरेसन गर्न सकौँला अथवा हाम्रो टेरिटोरीमा चाहिँ केही पार्टहरूमा नेपाल हृदय रोग निवारण प्रतिष्ठानको तर्फबाट कार्यक्रम गर्ने भने केही सर्टेन जिल्लाहरूमा प्रदेश सरकारले कार्यक्रम गर्ने भन्ने हिसाबको मोडालिटी पनि गर्न सकिन्छ। यी पाटोहरूमा मन्त्रालय अझै आगामी आर्थिक वर्षको बजेटका कार्यक्रम अब लगभग हामीले फागुनतिरबाट, फागुन चैतबाट बनाउने तयारी सुरु गर्छौँ। त्यस्तो एउटा केही प्लानहरू चाहिँ छ भने हामी सँगै बसेर छलफल गरौँ भन्ने प्रस्ताव पनि म गर्न चाहन्छु। अन्तमा पुनः गण्डकी प्रदेशका यहाँहरूको बसाइ चाहिँ एकदम सुखद होस् र साथै यो डक्सहरूको जोखिम जसरी बढिरहेको छ ती जोखिमहरू चाहिँ घटाउन यहाँहरूको सबैको महत्त्वपूर्ण योगदान होस्। हामी सबैलाई थाहा छ, हामी तथ्याङ्कहरूमा मात्रै पनि हेर्ने हो भने पहिले लगभग मलाई त हामीले बुकहरूमा पढ्दा।